नमस्कार। सिक्किम क्रोनिकलले लगातार रूपमा अहिले भइरहेको लकडाउन साथै कोभिड-19 को विभिन्न समाचारहरू लिएर तपाईहरु समक्ष लगातार आइरहेको छ र अहिले म तपाईहरु समक्ष पूर्व जिल्ला जिल्लापाल राज यादवको एउटा अन्तर्वार्ता लिएर आएको छु र उहाँले के भन्नुभएको छ भने आउने दिन यो जति पनि लकडाउन 15 अप्रेलसम्म पालन गर्ने निदो भएको छ, यो अझ गम्भीरतापूर्वक पालन गर्नुपर्ने, किनभने यी दिनहरूमा जति पनि केसहरू कोभिड-19 का केसहरू डिटेक्ट हुने सम्भावना रहेकोले यसलाई अझ गम्भीरतापूर्वक लिएर लकडाउनलाई सिरियस प्रकारले पालन गर्नुपर्ने उहाँले बताउनु भएको छ भने यसरी नै दोकानहरू जो पहिला बेलुकी 8 बजीसम्म खोल्ने अनुमति दिएको थियो त्यो अहिले आएर बेलुकी 4 बजीसम्म मात्र खोल्ने अनुमति पनि दिएको उहाँले बताउनु भएको छ र वाहनहरूको चलाचलमा पनि अलिकति रोक लगाइएको, रातिसम्म चल्न नदिने, बेलुकी 4 बजीसम्म मात्र चल्ने दिने पनि उहाँले बताउनु भएको छ। र विशेष गरी अहिले सिक्किममा एउटा डर के फैलिरहेको छ भने भर्खरै मात्र कालिम्पोङकी एकजना महिला, 45 वर्षीय महिला जसको कोभिड-19 को कारण उहाँको मृत्यु भएको थियो र अहिले आएर उहाँका धेरै परिवारका सदस्यहरूलाई, आफन्तहरूलाई यो कोभिड-19 को केस देखा परेकोले सिक्किममा अझ बढी अलर्ट हुनुपर्ने सिचुएसनलाई ध्यानमा राखेर पनि प्रशासनले नयाँ पहलहरू, नयाँ कदमहरू, पाइलाहरू अपनाएको पनि जिल्लापाल राज यादवले बताउनु भएको छ। हेर्नुहोस् यो रिपोर्ट। लकडाउनको दिन अझै बढेर जाँदैछ र अझै स्ट्रिक्ट अपनाउनु पर्ने सेन्टरबाट पनि डाइरेक्सन आइरहेको छ। सिक्किममा कस्तो प्रकारले यसलाई फलो गर्ने एडमिनिस्ट्रेसनले सोचेको छ सर?
अब तपाईँलाई थाहा छ कि जति पनि केस डिटेक्ट हुन्छ त्यो यही क्रुसियल पिरियडमा हुन्छ। त्यस कारणले गभर्मेन्टले अझै यसले स्ट्रिक्ट लिएको छ और त्यस कारणले हामीले हिजो पनि नोटिफिकेसन निकालेको थियो एउटा कि जति पनि दोकानहरू छ पहिला 8 बजेसम्म खुल्दै थियो, अहिले हामीले ओन्ली 4 बजेसम्म खोल्नुको लागि एलाउ गरेको छ, एक्सेप्ट एसेन्सियल कमोडिटिज लोडिङ अनलोडिङको लागि। बाँकी सबै दोकान 4 बजे बन्द भइहाल्छ। मेडिकल दोकान एउटा दुईवटा हामी खोल्छौँ और बाँकी सब बन्द हुन्छ। और जो मुभमेन्ट छ भेहिकुलर मुभमेन्ट त्यो पनि 4 बजेसम्म बन्द भइहाल्छ, एक्सेप्ट एम्बुलेन्स। त्यो पुलिसले अलरेडी इन्स्ट्रक्सन दिएको छ, उहाँले काम गर्दैछ। इन्टरस्टेट मुभमेन्टमा हामीले डिसाइड गरेको छ कि राति 10 बजेदेखि सुबह 5 बजेसम्म कोही पनि एन्ट्री नहोस्। हाम्रो मेडिकल स्टाफले पनि अलिकति रेस्ट पाउँछ, पुलिसले पनि रेस्ट पाउँछ और पुलिसको फोकस अरू दिशामा हुन्छ। त्यो त्यस कारणले यो हामीले रेस्ट्रिक्ट गरेको छ अहिले। और पासेज हामी जुन जुनले जरुरत छ उहाँले हामी पास पनि दिन्छौँ, मेडिकल रेफरलमा हामी पास दिन्छौँ। और सबै पञ्चायतमा सबै अर्बन एरियाजमा अलरेडी गाडी दिएको छ मेडिकल ट्रिटमेन्टको लागि, त्यो केही पनि यस्तो कम्प्लेन छैन, केही प्रब्लम छैन, पब्लिकले युज गर्नु सक्छ। और मरोको अगर कोही मरो भएको छ त उहाँको फ्यामिली मेम्बर्सले हामी एउटा दुईवटा गाडी दिन्छौँ, बाँकी हामी कोही पनि पास दिँदैन। हाम्रो गभर्मेन्ट इम्प्लोइजले, एसेन्सियल कमोडिटिजले और ब्याङ्क्सहरूले हामीले पास दिएको छ, त्यो 10 बजेदेखि 4 बजेसम्मको लागि भ्यालिड हो। और अरू दुई तिन कुरा पनि म तपाईँलाई भन्न चाहन्छु। रिगार्डिङ the एउटा निजामुद्दिनको जुन केस थियो नमाजको, त्यसमा पनि हामीले मान्छेहरूले ट्र्याक गर्यो, अपिल पनि गर्यो। और हिजो हाम्रो एसडिएम्सहरू सबै एरियामा गएको थियो, हाम्रो मुस्लिम दाजुभाइहरूसँगै कुराकानी पनि गर्यो। और हामीले न्युज पायो कि कोही पनि मान्छे यस्तो छैन जो उताबाट आएको छ। एउटा मान्छे थियो, त्यो दिल्लीमै बस्नुहुन्छ अहिले, यहाँ आउनु भएको छैन, उहाँको फ्यामिली पनि यहाँ छैन और उहाँले भेटेर पनि कोही पनि आएको छैन अहिलेसम्म। त हामी ट्र्याक गर्दैछौँ त्यो मैले। अरू हो कालिम्पोङमा जुन लेडीको डेथ भएको छ, अब त्यो रिलेटिभ पनि पोजिटिभ भएको छ, त्यस कारणले अलिकति एप्रिहेन्सन बेसी छ। त्यस कारणले हाम्रो गभर्मेन्टले रङली साइडमा पुलिस बेसी लगाएको छ अहिले नाकाबन्दी गर्नुको लागि। और जुन नियर बाई जिपियु छ कालिम्पोङको रङली साइडमा, त्यसमा हामीले पञ्चायतले इन्स्ट्रक्सन दिएर जति पनि मान्छे फ्रिक्वेन्ट भिजिटर हो कालिम्पोङ साइडमा उहाँको लिस्ट उठाउँदैछु अहिले और सबैलाई हामी होम क्वारेन्टाइनमा हाल्छौँ। त्यो यो हामीले अहिले नयाँ स्टेप लिएको छ।
सर, मैले डिएम इस्टको एउटा पेजमा मिडियालाई पनि एउटा सपोर्ट गरिदिने, कोअपरेट गरिदिने भनेर भर्खर मात्र पढेको थिएँ। त्यसको मिन्स के के भन्न चाहिरहेको छ, मिडियाले कस्तो खालको सपोर्ट गर्नुपर्ने?
हामीले सबैले एलाउ कोहीले पनि एलाउ गरेको छैन कि तपाईँ राङपो क्रस गरेर फेरि बादमा फर्केर आउनु सक्छ भनेर।
मिडियालाई पनि।
मिडियाले अब थर्ड पिलर हो डेमोक्रेसीको, हामी सबै कुरा बाउन्ड गर्नु सक्दैन, त्यस कारणले उहाँले रिक्वेस्ट गर्नुभएको थियो कि तपाईँ पनि राङपो चेकपोस्ट क्रस नगर्नुहोस्। क्रस गरेपछि बादमा हुनसक्छ तपाईँ पनि इन्फेक्ट हुन्छ और हाम्रो पब्लिक पनि इन्फेक्ट हुन्छ। त्यस कारणले हामीले अपिल हालेको छ यो।
सर, यो नेक्स्ट जति दिन लकडाउन पालन गरिन्छ, पब्लिकलाई के मेसेज दिन चाहनुहुन्छ? विशेष गरी कस्तो प्रकारले सपोर्ट गरोस् जस्तो लाग्छ अझै?
अहिलेसम्म पब्लिकले पुरा सपोर्ट गरिरहेको छ हामीले और त्यसको लागि उहाँको धन्यवाद हो और हामी उम्मिद गर्छौँ कि 15 तारिकसम्म उहाँले सपोर्ट गर्छ। यो हाम्रो क्रुसियल पिरियड हो। अगर 10 दिन हामीले राम्रो तरिकाले निकाल्यो, अहिलेसम्म जति पनि केस छ सबै नेगेटिभ हो, कोही पनि केस हाम्रो सिक्किममा छैन। यो हाम्रो फर्चुनेट हो और अगाडि पनि आउनुको टाइममा पनि नहोस्, यसकै दिशामा हामी काम गर्दैछौँ। त्यस कारणले हामीले पब्लिकको सपोर्ट चाहियो और उहाँले हामी रिक्वेस्ट पनि चढाउन चाहन्छौँ।
कुनै प्रकारको खाद्य सामग्रीहरूको अहिलेसम्मको स्थिति कस्तो छ सर? अब कति अत्तालिनु पर्ने सिचुएसन छ या छैन खाना?
डेली हामी स्टक लिन्छौँ, त्यो ओइलको, पिओएलको, एचएसडीको और खानाको सामान, सब्जीको सामान सबै हाम्रोमा छ, केही पनि कमी छैन। एज युजुअल छ। जति सामान हाम्रो पहिला नर्मल पिरियडमा थियो त्यति सामान अहिले पनि छ, त यस्तो केही कुरा छैन। अहिले हामीले गभर्मेन्टले इन्स्ट्रक्सन दिएको छ कि हामी जति पनि लेबरर्स छ और हाम्रो अन्त्योदय योजना और बिपिएल फ्यामिली छ, उहाँले प्याकेट्स बाँड्नु स्टार्ट गर्छु। त भोलिदेखि हामी बिस्तारै बिस्तारै यो पनि बाँड्दैछौँ।
अहिले तपाईँले सुन्नुभयो पूर्व जिल्ला जिल्लापाल राज यादवबाट र आउने दिनमा लकडाउनलाई कस्तो प्रकारले अझ सिरियस प्रकारले प्रशासनले यसलाई पालन गर्नुपर्ने नियमहरू पालन गरिएको उहाँकोबाट जानकारी र यस्तै प्रकारको अपडेट्सहरू अझ लिएर हामी तपाईँहरू समक्ष लगातार रूपमा उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल फलो गर्दै गर्नुहोला।